धन्यवाद गर्न चाहन्छु। ईश्वर मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न भनेर एकदम सत्यताको मार्ग देखाइदिनु भयो, सत्य बाटो हिँड्न सिकाइदिनु भयो। विश्वकै अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, आदरणीय सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा शिर झुकाएर उच्च सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो दूरी बनाउनु भयो। रामकृष्ण टोलमा पनि होइन, त्यो ठाउँमा पनि सत्यताको बिरुवा ल्याएर रोप्नुभयो। हामी सम्पूर्णलाई एकदम वचन वचनबाट उत्साहित गराउनुहुने त्यसै शाखाको आदरणीय प्रताप विशी सर हजुर, आदरणीय पूर्ण म्याम हजुर र बाबु नानीमा पनि शिर झुकाएर उच्च सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। त्यसै गरी आदरणीय केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, ठाउँ ठाउँबाट आउनुभएको आदरणीय होइन एकदम अग्रज अगुवा होइन र के ठाउँ ठाउँबाट आउनुभएको शाखा लिडरहरू सम्पूर्ण सम्पूर्णमा र वाद्यवादनमा रहनुहुने सर हजुरहरू, म्युजिसियनमा रहनुहुने सर हजुरहरू र क्यामेरा पर्सन सर हजुरमा पनि एक मुष्टमा उच्च सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस्। आज सोमबारको दिन, शिक्षाको दिन होइन, सब भने चाहिँ ढिला नगरिकन गवाईको समय भइरहेको छ। गवाईको निमित्त तीनजना स्टेजको अग्रभागमा आइदिनुहोला। पितालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा हाम्रो म्याम हजुर आइसक्नु भएको छ, उहाँहरूको निम्ति पनि जोरदार तालीले सम्मान गर्नुहोला।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई यीशु मसीहको नाउँमा। र धन्यवाद गर्न चाहन्छु हाम्रो आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाएर हिँड्नुहुने, एकदमसित फैलाएर हिँड्नुहुने विश्वभरिको अगुवा हुनुहुन्छ प्रकाश सर, सुशीला म्याडम हजुर। उहाँको दुईटा नानीहरूको र होल फ्यामिलीलाई नै म शान्तिको तर्फबाट सम्मान गर्न, उच्च सम्मान गर्न चाहन्छु। र आज उहाँ चाहिँ नि अब महिमामै जानुभयो होला होइन, र जस्तो महिमा गर्न जानुभएको छ त्यस्तै चाहिँ नि उहाँहरू यो स्थानमा पनि उस्तै भइसक्नु भएको छ। र धन्यवाद गर्न चाहन्छु जति पनि हाम्रो शाखा शाखाबाट अगुवा सरहरू, म्याडमहरू ल लिडरहरू आउनुभएको छ केन्द्र केन्द्रबाट। र उहाँहरूलाई पनि एकदमसित म शान्तिको तर्फबाट र सैँती खोलाको तर्फ शाखाको तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। र जति पनि हुनुहुन्छ वाद्यवादनमा, म्युजिकमा र क्यामेरा पर्सनको सरहरूलाई पनि उच्च सम्मान गर्न चाहन्छु। र आजको यो महिमा सञ्चालन गर्नुहुने हाम्रो लिडर हुनुहुन्छ, उहाँलाई पनि उच्च सम्मान गर्न चाहन्छु। र म गवाईबाटै जान्छु। सबैले अब गवाई भन्नु नै पर्छ, सबैको सरहरूको वचन पनि खानुपर्छ। आज शिक्षाको दिन, आज सोमबारको दिन एकदम शिक्षा चलाउने, शिक्षा खाएर हामी जाने हो, शिक्षा नि सुन्नुपर्छ। र म गवाईबाटै जानेछु। मेरो गवाई त सर हजुर आइसक्नु भएको रहेछ र सम्मान गर्नेछु। र एक फेर परमेश्वरको लागि एकदम जोरदार तालीले सम्मान गरिदिनु होला, शिरमाथि हात लगाएर। र फेरि पनि हाम्रो सर हजुरको लागि पनि एकदमसित, सर म्याडमको लागि पनि ताली बजाइदिनु होला र भन्दै र म गवाईकै उसमा जानेछु, गवाईकै समयमा जानेछु। र एकदमसित म दलदलमा थिएँ, हिले ढाबमा थिएँ, एकदमसित अङ्ग पङ्ग त एउटा बनाउनु भएको थियो ईश्वरले, तर ईश्वर चिन्न सकिएको थिएन। चिन्न नसक्दाखेरिमा एकदमसित रोग फैलिएको थियो, एकदम दलदलमा फसेर मेरो एकदमसित यो दाहिने हरहरू चल्ने थिएन। जुन दिन मैले रोमी 10को नौकार गरेँ त्यो दिनदेखि मलाई एकदमसित भला चङ्गा गराउनु भयो होइन ईश्वरले, अनि गराउनु भयो। र पनि मैले आज मलाई गरङ चङ्गाइ गरिदिनु भयो त दुर्गा म्याडम र बसन्ती म्याडमले, उहाँहरूलाई पनि भरिपूर्ण आशिष परमेश्वरको भन्न चाहन्छु यहीँबाट न। र जति पनि हाम्रो हामीलाई उत्साहित गराउनलाई लामो धुरी थियो, यहाँबाट लामो धुरीलाई छोटो धुरी बनाएर लैजानु हुने हामीलाई यो स्थानमा पनि तिमीहरूले महिमा गर, ईश्वरको महिमा गरेर दुखी कष्ट गरेर बस्नुहुने छोराछोरीलाई चाहिँ नि उत्साहित गराउनुहोस् भनेर चाहिँ नि हामीलाई चाहिँ नि दिनुहुने हाम्रो सैँती खोलाको टेकबहादुर सर, लक्ष्मी म्याडम, उहाँको होल फ्यामिलीलाई पनि उच्च सम्मान भन्न चाहन्छु। र एकदमसित महिमा भयो त महिमा नै दिनुभयो र भला चङ्गा पनि भइसक्यो होइन। अब जति पनि मेरो गवाईहरू थियो एकदमसित यो दाहिनेहरू नचल्ने, दाहिने खुट्टा नचल्ने र हात नचल्ने, मलाई पानी एउटा लोटाको पानी सारेर खान पनि मलाई एकदम गाह्रो थियो होइन, गाह्रो थियो, मुस्किल थियो। श्रीमान एकदमसित बौला जस्तो हुनुभएको थियो। त्यो पीडाले जसको पनि श्रीमान घर परिवार एउटा चाहिँ नि नाजुक भएपछि कसलाई पो सम्हाल्न सकिन्छ र होइन। र एकदमसित चाहिँ नि रक्सी जाँड खाएर एकदमसित बदमास गरेर हिँड्दा हिँड्दैको बजारतिर लिएर आयो, हिँड्दा हिँड्दैको गाडीलाई ढुङ्गा हान्ने टक्रिने त्यस्तो हुनुहुन्थ्यो। र उहाँ पनि अहिले उहाँबाट पनि छुटकारा पाउनुभयो, परमेश्वर चिन्नुभयो र छुटकारा पाउनुभयो, एकदम भला चङ्गा राख्नुभएछ। र पाँचजना बच्चा हुनुहुन्छ, पाँचजना बच्चा पाँचतिर भएको गराएको थियो शैतानले, आज सबै एकै मुष्ट गराएर एकै ठाउँमा हाम्रो उसमै केन्द्रमा छ नि हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्रै सच्चाइ होइन हजुर। र आज कसरी समेटेर ल्याउनु भएको छ, कसरी राख्नु भएको छ। मेरो परिवार एकदम 5तिर 6तिर भएको थियो, अहिले सबै बच्चाहरू पनि आफ्नो आफ्नो चाहिँ नि सुरमा हुनुहुन्छ होइन, आफ्नो आफ्नो तरिकामा बस्नुभएको छ, राख्नुभएको छ ईश्वरले। यसैमा मलाई एकदम ठुलो खुसी लागेको छ। आज मलाई एकदमसित सोमबार शिक्षा लिने दिन मैले गवाई भन्न त मलाई एकदमसित उठ्नलाई डर लागिराखेको थियो, आज मलाई डर पनि हराइसक्यो होइन, हराइसक्यो। र उहाँ म्याडमले पनि, हाम्रो सञ्चालन गर्ने म्याडमले पनि मलाई मौका दिनुभयो होइन, सबै म्याडमहरूले मौका दिनुभयो र उहाँलाई पनि फेरि पनि उच्च सम्मान गर्न चाहन्छु। र एकदमसित भला चङ्गा भयो सबै थोकमा चाहिँ नि एकदमसित राम्रो। र मेरो त यति नै सबै भला चङ्गा भएछ, सबै ईश्वरले उ गरेर राख्नुभएको छ, समेटेर राख्नुभएको छ र हजुरहरूलाई राख्नुभएको छैन त नि, मलाई हुँदा हजुरहरूलाई पनि भएको छैन। आज जति पनि हामी चाहिँ नि शिक्षा खान भनेर अगुवा लिडरहरू आइएको छ होइन, आइएको छ, हामीले शिक्षा खानुपर्छ। र धन्यवाद गर्छु। म थोरै चाहिँ नि के अरे शाखाको पनि एउटा गवाई जोड्न चाहन्छु है। लक्ष्मी म्याडम भन्ने जुन हामीलाई शाखा दिने, उहाँ चाहिँ एकदम क्यान्सरले थलाज गरेर 3 पटक दिनमा 3-3 पटक ऊ चाहिँ नि मर्ने बिम्जिनी गर्ने थियो र आज चाहिँ उहाँलाई भला चङ्गा भएर शाखा दिनुभएको छ होइन, शाखा दिनुभएको छ, यसमै खुसी छु। र अब समय पनि गइसक्यो, घन्टी बजिसक्यो होइन, सबैले समय पाउनुपर्छ र मेरो गवाई यति नै हो।
निम्ति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो अग्रज अगुवा, विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई नि म व्यक्तिगत तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँको परिवारमा नि ल सहअगुवा विजय सर हजुर, उहाँको परिवारलाई नि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हामीलाई एकदमै लामो दूरीबाट छोटो बनाएर शिक्षा र वचन खुवाएर उत्साहित बनाउनु भयो हाम्रो गैरीखेत लेक साइड गैरीखेतका बिना म्याम हजुर, सिर्जना म्याम हजुरलाई नि म सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी मलाई ग्रहण चङ्गाइ गर्नुभएछ, दिनुभएछ रूपा म्याम हजुरलाई नि एकदमै शिरदेखि नुहाएर एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी म सम्मान गर्छु, सम्मान थोरै शिक्षा धेरै खानुपर्छ हामी होइन। सम्मान सबैलाई सम्मान गरेन भनेर चित्त नदुखाउनु, म एकमुष्ट सम्मान गर्छु सबैलाई। Camera ma'am sir, music sir, सबै अगुवा जहाँ जहाँ जुन ठाउँबाट आउनुभएको छ सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म गवाईतर्फै जाऊँ है। मैले ईश्वर चिनेको होइन, ईश्वरले मलाई चुन्नुभयो। जुनदेखि रोमी 10:9 अङ्गीकार गरेँ। म एकदम लत्रेको यो नसाको कारणले हस्पिटलमा थेरापी गरेर नि सन्चो नभएर मलाई सुसमाचार सुनाउनु भयो। प्रतिभा शाखामा लिडर बिमला म्याम हजुरलाई नि म एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँले सुसमाचार सुनाएर मलाई यतिसम्म भयो। अब यो देशमा उभिएर गवाई भन्न योग्य भयो होइन। लेकसाइड शाखामा मात्रै गवाई नभन मेरो छोरी, आज केन्द्रमा नि गवाई भन्नुपर्छ, सबैलाई आफ्नो गवाई सुनेर उत्साहित बनाउनुपर्छ भनेर मलाई उठाउनु भयो है। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी मेरो गवाई एकदमै हातको नसा दुखेर उठाउनु पर्ने सुताउनु पर्ने होइन थियो के अरे। म ईश्वर चिनेसी 5-6 वर्ष भयो है। त्यहाँबाट एकदमै कति बेला ईश्वरले पखाल्नु भयो रोग शोक समस्यालाई भलाचङ्ग बनाएर यति उभिने भएछु है। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। यसै रोगले एकदमै शनिबार मङ्गलबार व्रत बसेर माथि घन्टी बजाएर नि सन्चो नभएर घन्टी बजाउने एकदमै रिस दा थियो म हिजोको दिन है। रिस लाग्ने यति रिस भएर एकजनालाई नपिटी हुन्न है, हुँदै नहुने पिटेर मात्रै हुन्न, के अरे जे हातमा भयो त्यसले हान्नै पर्ने थियो त्यो बेला है। हिजोको दिन त्यो कसले त शैतानले गरेको थियो। शैतानले जहाँ जाऊ जे गरे जे भन भनेर त्यो सिकाइराखेको बेला है। ईश्वरले त पक्का टिप्यो। अहिले रिस पनि छैन, रिस त उठ्यो एकछिनको लागि हो। ईश्वर धन्यवाद भनेपछि त्यो रिस पनि कहाँ जान्छ जान्छ है। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यो बेलाको दिन सम्झ्यो भने एकदम कहाली लाग्छ है। ईश्वरलाई धन्यवाद, यतिसम्म बोल्ने बनाउनु भयो। त्यो त्यहाँपछि एकदमै माथि पूजा गरिराखेको बेला तल कोही बोल्न नहुने रिस उठिहाल्छ है। त्यो बेला पूजा गर्ने बेला त शान्ति हुनुपर्छ नि भन्नुहुन्छ घर हाम्रो मेरो श्रीमानले है। तर किन पूजा गर्नुपर्ने, आफ्नो रोग सन्चो हुन्छ भने किन पूजा गर्नु पर्यो, रिस उठाउनु भने किन पूजा गर्नु पर्यो, रिस नउठाइकन पूजा गर्नु पर्दैन भन्नुहुन्छ है। तैपनि रिस त किन त शैतानले दिएको रहेछ है। तर अहिले शैतान भनेको यो शैतानलाई पाइतला मुनि ठुलो बनाउनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। मेरो छोरीलाई नै एकदम पाइल्सबाट पाइल्स मेरै आँखाले देखेँ, यति लामो हस्पिटलमा गएको भए यो अपरेसन गर्नुपर्छ भन्थ्यो है। तर हस्पिटलमै जानु परेन, बिना म्याम हजुरले चङ्गाइदिनु भयो है। दबाई त ल्याएको हो, त्यो बेला दबाई नि एकचोटि लगाइदिएँ मैले, यति लामो पाइल्स है, मासुै पलाएको मासु यो काट्नुपर्छ भन्नुहुन्छ नि त हस्पिटलमा गयो भने। तर यो चङ्गाइले मेरो छोरीको पाइल्स पनि अहिलेसम्म जे खाए पनि केही नि भएको छैन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा है। मेरो नातिको नि एकदम 2 वर्ष 3 वर्षसम्म बोल्नै नजान्ने है। मेरो भाइले थाल बजाउने कान नसुन्ने, यो यति राम्रो बच्चा बोल्दैन हो कि के हो भन्नुहुन्छ मेरो बाबुलाई मेरो भाइले। थाल बजाएर नि आफ्नै सुरले बसिराख्थ्यो है। त्यो पछि नि अनि बिना म्यामले यो यहाँ ल्याउनु न बाबुलाई, यहाँ ल्याउनुहोस्, ग्रहण गराउनुहोस् भन्नुभयो। अनि गैरी शाखा गैरी खेतमा गएँ, लगेँ, ग्रहण गराउनु भयो। त्यहाँबाट अहिले 5 वर्ष 8 वर्षको भयो है। पढाइमा नि एकदमै राम्रो, पढाइमा नि बोलीचालीमा नि यति राम्रो राम्रो दिनुभएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। यति ठुल्ठुलो गवाई दिनुभएको छ है, शाखामा नि यति ठुलो गवाई दिनुभएको छ, सन्तान नहुने सन्तान दिनुभएको छ। लास्ट स्टेटमा भएको अहिले एकदम आफ्नो कार्य गरेर हिँड्ने योग्य बनाउनु भयो, एकदम आनन्द दिनुभएको छ। ईश्वर नचिन्नेको बेला है यति लत्रेर बस्ने थियो भने अहिले एकदम आनन्द भएको छु। जहाँ गए पनि ईश्वर धन्यवाद गरेर गएपछि अलि यति आनन्द दिनुहुन्छ ईश्वर, धन्यवाद गर्छु म येशूको नाममा। यति गवाई दिनुभएको छ है, ईश्वरलाई हामीलाई धन्यवाद दिएरै साथ है पुग्दैन। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। यही गवाईले है सबैको परिवारमा बच्चाहरूलाई, मेरो बच्चा मेरो छोराछोरीको गवाईले सबैको लागि गवाई भइसक्यो है। मेरो गवाईले हजुरहरूको गवाईले नि मलाई गवाई भइसक्यो भन्दै यो देशमा उजेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पितालाई हृदय आत्मादेखि करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। आज हामीलाई सत्यताको बाटोमा हिँड्न सिकाउनु भयो होइन, सत्य काम गर भनेर हर पल सत्यताको मार्गमा हिँड्न सिकाउनु हुने यसै केन्द्रको प्रमुख उपप्रमुख सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा परमेश्वर पिताको भरिपूर्ण आशिष।
र यसै गरी आज लामो दूरीलाई छोटो बनाएर रामकृष्ण टोलमा पनि आज सभ्य र भव्यको छोटो समयमा पनि सभ्य र भव्यको महिमामा एकदम हरेकलाई उत्साहित गर्नुहुने पुनः म्याम हजुर, प्रताप जीसी सर हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। र आज परमेश्वरले आज यति परमेश्वर नचिनेको भए होइन, यति धेरै हाम्रो परमेश्वरको पवित्र सन्तानहरू एकजुट भएर महिमा गर्न पनि पाउने थिएन होला होइन। आज परमेश्वरको सत्य वचनमा वचनको खोजी गर भनेर परमेश्वरले आज वचनमा हिँड्न सिकाउनु भयो। आज असल असल शिक्षा दिनुभयो सर म्याम हजुरले। आज असल काम गर, खराबलाई पनि मैले सही बनाउँछु भन्नुभयो परमेश्वरले। आज असल अगुवाको पछि लाग्दा त आज हाम्रो जीवन पनि हिजोको दिनमा जिरोमा थियो भने आज हिरोमा परमेश्वरले पुर्याउनु भयो होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। नर मैले पनि परमेश्वर त एकदम मैले पनि रोगले भन्दा शोकले परमेश्वर चिनेको थियो। एकदम संसारमा हुँदा मलाई पनि एकदम दुःख कष्ट थियो। जति दुःख गर्दा पनि त्यो कहिले पनि सुखमा परिवर्तन भएको थिएन होइन। आज परमेश्वर चिनेको त मैले धेरै समय भइसक्यो, 8-9 वर्ष भइसक्यो होइन। तर परमेश्वरले तिमी मलाई चिन्दा पनि मेरो पछि लाग, तिमी परमेश्वरले काम गर्दा पनि पछि लाग, नगर्दा पनि पछि लाग्दा भन्नुभयो। तर परमेश्वरले काम गर्दा पनि नगर्दा पनि परमेश्वर आत्माभित्र हुनुहुन्छ भनेर परमेश्वरमा हिँड्न सिकाउनु भयो होइन। आज परमेश्वरले सचमा परमेश्वरले भन्नुभएको छ, तिमीलाई मैले पुच्छर होइन शिर तुलाउँछु भन्नुभएको थियो। जस्तो भन्नुभयो परमेश्वरले त्यस्तै काम गरेर देखाउनु भयो होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा एकदम कमाइ त धेरै गर्थ्यो, तर कहिले पनि त्यो सुख शान्तिले खान पुगेको थिएन। एकदम पिरै पिर थियो, चिन्तै चिन्ता थियो होइन, अशान्ति अशान्ति थियो। अनि म यस पोखरामा एकदम धेरै दुःख पाएर म एकदम गाउँसम्म माइती घरसम्म पनि मेरो आफ्नो आफन्तले सहायता दिन्छ कि भनेर म माइती घरसम्म पुगेको थियो। तर त्यो माइती घरसम्म पुग्दा पनि त्यो माइती घरमा आफ्नो आफन्तको पछि लागेर गएको थियो, त्यही पनि दिन्छ कि भनेर आशा बोकेर गएको थियो। तर त्यो माइती घरमा पनि मलाई निराश बनायो होइन। निराशमा फर्किएँ। अनि फर्केर फेरि मलाई यही सच्चाइ केन्द्र नेपालमा म ग्रहण त गरेको थियो, परमेश्वरले यस्तो स्वर्गदूत खटाउनु भयो। अनि मैले वचनहरूको पालना त खासै गर्न जानेको थिएन। थोरै समयमा मैले परमेश्वर चिनेर म त्यहाँ गएको थिएँ। अनि म आएँ, फेरि आएर म यही सच्चाइ वर्ष दिनमा यही सच्चाइ केन्द्र नेपालमा आएँ। अनि आउँदा फेरि म्यामले सर हजुरले एक कोडियमबाट भन्नुभयो, आजबाट तपाईँहरू सबैजना जति आफ्नो आफन्तले मलाई साथ दिएला भनेर आफ्नो आफन्तको खोजी गर्ला, तर तपाईँको साथमा आफ्नो आफन्त कोही नभए पनि म छु भनेर परमेश्वरको मुख भएर सरको मुख भएर वचन बोलिराख्नु भयो होइन। अनि म त्यहीँ बसेर रोएँ, पिता यदि म पनि हो संसारको पछि लागेर हिँडेको थिएँ, आज मैले उद्धार पाएन, म अब हजुरलाई कहिले पनि छोड्ने छैन भनेर म एकदम त्यो परमेश्वरको त्यो वचन मेरो आत्मामा राखेपछि मैले परमेश्वरको पछि लाग्दै हिँडेँ। आज परमेश्वरले मलाई यस पोखराको ठाउँमा सानो पसल, तर संसारको लागि त सानो पसल परमेश्वरले ठुलो बनाएर राख्नुभएको छ होइन। हरेक काम परमेश्वरले सफल गराउनु भएको छ। अनि त्यस पसल गरेर छोराछोरी पढाउँदै थिएँ होइन। अनि नानीले 12 दियो। अनि 12 दिएर एकदम के अरे हामीले कोरियन ल्याङ्ग्वेजमा हामीले भर्ना गरेका थियौँ। अनि नानीले नाम आयो, म अस्ति भर्खरको गवाई जोड्न चाहन्छु होइन। अनि नाम आयो, अनि सेवै आएपछि अनि कन्सल्टेन्सीमा त एकदम पैसाको आवश्यकता भइहाल्दो रहेछ। अनि आधी पैसा त जुट्यो, आधी पैसाको लागि म एकदम भौतारेर हिँडेको थिएँ। अनि म महिमामा पनि जुटेको थिएन, त्यही पैसाको लागि भौतारेर हिँडेको थियो। पिता संसारमा त असम्भव भन्नु, संसारमा असम्भवमा सम्भव भन्नुभएको छ, संसारले नपत्याएर के भएर पिता हजुरले पत्याउनुहोस् भन्नुभएको थियो। मेरो शुक्रबारको पैसा बुझाउने डेट थियो। अनि मैले त्यो शुक्रबार म पैसा बुझाउनको लागि सफल भएन होइन। अनि सफल भएन। अनि हले एक दिन अब आइतबार त जसरी पनि तपाईँले हाल्नुपर्छ है भनेर भन्यो। अनि मैले शुक्रबारै म गएको थिएँ, त्यो मनले आत्माले सोचेर गएको थिएँ। अनि म त्यो ठाउँमा गएर म असफल भएर आएँ फेरि। अनि मैले बाटोमा भने, पिता म आज घर चाहिँ म खाली हात फर्किनुहुन्न है, हजुरले यो काम पुरा गरेर मात्रै फर्काउनुहोस् भनेर एकदम 4 बजे म एकजना सर हजुरको ठाउँ भाटामा म शुक्रबार बेलुका गएको थिएँ। अनि सर हजुरले मलाई तपाईँले योभन्दा अलिक चाँडै आएको भए तपाईँले पाइसक्नुहुन्थ्यो, ढिलो गर्नुभयो, अब तपाईँ आइतबार मात्रै पाउनुहुन्छ भनेर होइन। परमेश्वर पिताको आत्मा भएर सर हजुर बोल्नुभयो, आइतबार मैले पैसा बुझाउन सक्ने सफल बनाउनु भयो होइन। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। अनि नानीको लागि अनि पैसा एकदम सबै रकम जम आज मसँग त थिएन, तर परमेश्वरले भन्नुभएको छ मेरो आशामा तिमी निराश नहौ मेरो सन्तान भन्नुभएको छ होइन। परमेश्वरले त भन्नुभएको रहेछ। अनि म त्यति बेला पनि गिरेर अनि महिमामा जुटेको थिएन, तर हामीले वचन पनि असल असल अगुवाको हामीले एकदम खोजी गर्न पर्दो रहेछ। परमेश्वरले भन्नुभएको छ तिमी आफ अरूको असुले अरूले तिमीलाई तुच्छ बनाए पनि असलको खोजी गर्ने। म्याम हजुरले मलाई भोइस रेकर्ड पठाउनु भएको रहेछ, महिमामा आएर जुट्नु भएन किन भन्दाखेरि म आफ्नो पीडाले भौतारिरहेको थियो। अनि परमेश्वर पिताले मलाई त्यही आइतबार सबै काम सफल गरेर अनि महिमामा जुट्ने फेरि योग्यको बनाउनु भयो होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। अनि शनिबार जुट्दा पनि म एकदम पीडाले त्यो वचन के बोलेको छ मलाई थाहा थिएन। अनि एकदम हाम्रो प्रताप सर हजुरले यस्तो वचन बोल्नुभयो, त्यो पीडामा थियो, त्यो वचन मैले केही सुनेकै थिएन। मैले वचनको पालना गर्नै मलाई दुष्टले सुन्न नसुन्ने बनाएको थियो होला। अनि वचनको सरको हजुरको वचनले त्यो सर हजुरले प्रताप सर हजुरले वचन बोलिराख्नु भएको थियो, त्यो सबै पीडा सम्झेर वचन एकदम वचनमा म जुरुक्क उठेँ। पिता मैले त यो अहिलेसम्म खराब सोच सोचिरहेको रहेछ, हजुरले सही बनाइसक्नु भएपछि प्रताप सर हजुरको वचनले फेरि म त्यो महिमाबाट उठेर आज परमेश्वरले नानीलाई होइन जापान जाने एकदम भिसा पनि दिनुभयो। नानी 25 गते जापान जाँदै हुनुहुन्छ होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। हेर्नुहोस् न, आज संसारमा त असम्भव थियो, मसँग थिएन पैसा, मसँग जम्मा आफूसँग भनेको म 3-4 लाख रुपियाँ मात्र थियो मसँग, म लाग्ने रहेछ 17-18 लाख रुपियाँ पैसा, तर मसँग कतैबाट पनि सहायता थिएन। आज हाम्रो पासमा पिता थिएन भने त्यो काम असफल हुन्थ्यो। संसारले तुच्छ गरे पनि मैले उच्च राख्नु छ भन्नुभएको वचन हामीलाई पुरा गर्नु भएन त होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र हाम्रो त्यस रामकृष्ण टोलमा पनि परमेश्वर पिताले एकदम अद्भुत अद्भुत गवाही दिनुभएको छ होइन। किडनी फेल भएकोलाई पनि ठिक बनाउनु भएको छ। आज किडनी फेल भएको अनि डिप्रेसनमा गएका हरेकलाई साँच्चै त्यो गवाईहरू देख्दा मलाई अचम्म लाग्छ। त्यो गवाईले आज त्यो चाहमा कुनै पनि थोकमा गिर्न दिनुभएको छैन होइन। परमेश्वरले एकदम उच्च बनाएर राख्नु भएको छ होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद भन्दै हामीलाई आज यो सत्यताको मार्गमा सदा सर्वदा हिँड्न सिकाउनु हुने साँच्चै आज मलाई लाग्छ हाम्रो म्याम र सरलाई कस्तो आमा बाबाले जन्म दिनुभयो होला। आज यति धेरै यति धेरै गिरेको सन्तानहरूलाई उठाउन सिक्नुभयो होइन। हिजोको दिनमा हामी जहाँ थियो त्यहीँ भइरहन्थ्यो। आज हाम्रो सर र म्यामको कारणले हामी यस शाखामा यस कोडियममा आएर बोल्न सक्ने पनि शक्ति र सामर्थ्य हाम्रो सर म्याम हजुरले गराउनु भयो। सर म्याम हजुरलाई फेरि पनि शिर निहुराएर सम्मान व्यक्त गर्दै मेरो गवाईले हरेकलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
परमपिता परमेश्वरको निमित्त हामी एकचोटि शिरभन्दा माथि माथि लगेर चाहिँ जोरदार तालीले सम्मान गर्नेछौँ। परमेश्वर धन्यवाद येशू मसीहको नाउँमा। साथै ईश्वर मनमा हुनुहुन्छ, कुनै वनमा होइन बच्चा, एकदमै भनेर सत्यताको बाटो देखाइराख्नुहुने हामी सबैको आत्मिक आमा बुवा हजुर, आदरणीय प्रकाश सर हजुर होइन, आदरणीय म्याम हजुर, दुई नानीमा पनि म एकदमै शिर झुकाई उच्च सम्मान परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। आज परमेश्वरलाई धन्यवाद होइन, यस ठाउँमा परमेश्वरले चाहिँ एकदमै गवाई र गवाई भन्नुको निमित्त यस ठाउँमा चुन्नुभयो परमेश्वरले। हिजोको दिनमा आज तपाईँहरू सबै सम्पूर्णलाई चाहिँ एकैमुष्ट, सबैजनालाई चाहिँ एकैमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु परमेश्वर पिताको परिपूर्णको आशिष होइन, किनकि आज हामीले थोरै समय दिएर धेरै समय वचनहरू परमेश्वर पिताको मुख भएर हाम्रो सर हजुर म्याम हजुर सर हजुरकोबाट लिनुपर्छ भनेर होइन, म चाहिँ आज काठमाडौँदेखि आएको, आज नाइटमा चढेर आएको थिएँ। परमेश्वरलाई धन्यवाद, टाढाको दूरीलाई नजिक बनाउनु भयो। मै विशाखामा हुनुहुने चारैजना अग्रज अगुवा र त्यहाँबाट नि अझ उद्धार र सुधारको निमित्त होइन धर्मस्थली शाखामा पनि सत्यताको बिउ लगेर रोप्नुहुने हाम्रो आदरणीय नानुमैया म्याम हजुरलाई पनि म एकदमै उच्च सम्मान परमेश्वरको परिपूर्णको आशिष भन्न चाहन्छु। र आज गवाई भन्नुपर्दा त मेरो जीवनै परमेश्वरले चुन्नु हुने रहेछ अनि त्यही नै ठुलो गवाई रहेको छ। परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। र परमेश्वर पिता हिजोको दिनमा मैले के कारणले अनि कसरी चिनेँ भन्दाखेरिमा चाहिँ मेरो श्रीमती चाहिँ एकदमै 12 देखि 14 वर्षको भइसकेको थियो, बढी त्यो टुनामुना बिग्रेको कारणले होइन, हरेक ठाउँमा धामी झाँक्री हरेक ठाउँमा चाहिँ लगेको थियौँ, कहीँ गएर उद्धार अनि कहीँ गएर सुधार पाएको थिएन, किनकि संसारमा धेरै भौतारेर हिँडेको थियौँ। हामीलाई चाहिँ घरमा खानालाई अन्न अनाथ नहुँदाखेरि पनि होइन, चोखो चोखो चामल उधारो अझ ऋण गरेर हरेक ठाउँमा बुझाउँदै गरेको थियौँ, तर 20को 19 पनि भएको थिएन, झन्झन काम्ने छोप्ने, संसारमा त भएन, अब त तिम्रो श्रीमती त 2 महिनाको अवधिमा नाङ्गै बौलाएर लुगा फुकालेर च्यातेर हिँड्छ भन्थ्यो। त्यस पछाडि मलाई डर पनि लाग्थ्यो, किनकि बिहेभ त्यस्तै गर्नुहुन्थ्यो उहाँले। कतिपल्ट त आफ्नो आत्महत्या गर्नलाई लाग्नुभयो, कतिपल्ट आफ्नो शरीरको अङ्गको लुगा पनि उहाँले च्यात्न थाल्नुहुन्थ्यो। अनि मलाई डर लाग्थ्यो, अनि उहाँले मलाई कहिले पनि राम्रो नजरले हेर्नुहुन्न थिएन। अनि त्यस पछाडि जहिले पनि नराम्रो सोच नराम्रो नजरले हेर्नुहुन्थ्यो। अनि मलाई लाग्थ्यो परमेश्वर पिता चिनेको थिएन, अनि मलाई जस्तो दुःख मलाई जस्तो कष्टहरू कसैलाई पनि छैन होला जस्तो लाग्थ्यो। तर परमेश्वरलाई धन्यवाद, जुन दिन परमात्मा परमेश्वरको राज्य चिन्नुको निमित्त रहेछ त्यो सङ्कष्ट, त्यो हालत अनि त्यो निन्दा आएको होइन। जब परमेश्वर पिताको राज्यमा गए, आज उहाँलाई चाहिँ बौलाउन दिनु भएन, नाङ्गिनु दिनु भएन। आज परमेश्वरको राज्य खोलेर चाहिँ परमेश्वरको महिमा गर्ने योग्यको बनाउनु भयो। परमेश्वरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। साँच्चीकै हाम्रो सर हजुरको वचनहरू होइन सुन्दाखेरि एकदमै उत्साहित लाग्छ। कति कति सच्चाइ केन्द्रमा आएर चाहिँ गवाही भन्नुहुन्छ, अनि त्यस पछाडि उत्साहित लाग्छ, उठ्न मन लाग्छ। हिजोको दिनमा चाहिँ तेरो परमेश्वरले के गर्छ, तेरो आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर चाहिँ म आफ्नो घमण्डमा हिँड्थेँ भने आज परमेश्वर पिताले हामीलाई छुट्टिन दिनु भएन। हजुर, डिभोर्स हुनलाई पनि 2 दिन मात्रै बाँकी थियो। 2 दिनको अवधिमा म तँसँग बस्दिनँ भनेर चाहिँ उहाँले जहिले पनि डिभोर्स पेपरमा साइन गर्नुको लागि म घरमा बस्थेँ भने उहाँले विभिन्न किसिमले मान्छे उठाउन पठाउनुहुन्थ्यो। अनि परमेश्वर पितासँग चाहिँ माग्दै जाँदाखेरि आज तिमीहरू छुट्टिने होइनौ, तिमीहरू त एक भएर मेरो महिमा गर्नुपर्छ भनेर साँच्चीकै महिमा गर्ने योग्यको बनाउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले हाम्रो पिता महान हुनुहुँदो रहेछ अनि जिउँदो अनि जीवित हुनुहुन्छ। त्यसै जीवित जीवित वचनहरू खुवाएर हामीलाई उत्साहित गराउनु हुने हामी सबैको आत्मिक बुवा हजुरलाई फेरि पनि उच्च सम्मान र एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। परमेश्वर धन्यवाद येशूको नाउँमा। त्यसै गरी चुनावको माहौलमा सर हजुरले भन्दै हुनुहुन्थ्यो, भोट हाल्ने बेलामा चाहिँ आफ्नो स्थानमा सही ठाउँमा सही स्थानमा गएर चाहिँ भोट दिनु होला भन्नुभएको थियो। अहिलेसम्म मैले भोट त हालेको थिएन, तर पिता यसपालि चाहिँ म पनि भोट हाल्नेछु भनेर चाहिँ भोट हाल्नुको लागि म नुवाकोट होइन गाउँमा पुग्ने क्रममा चाहिँ भोट हालेर फर्किने क्रममा चाहिँ घरमा चाहिँ के थियो भने एउटा बाख्रा चाहिँ एकदमै रगतै रगत बमिट गरेर भित्र के अड्केको थियो थाहा थिएन होइन। बुवा हजुर चाहिँ फेरि झाँक्री हुनुहुन्थ्यो अनि उहाँले चाहिँ तन्त्र मन्त्र गर्दै हुनुहुन्थ्यो। पिता तपाईँलाई धन्यवाद, मानुषीमा त असम्भव छ तर तपाईँमा सम्भव हुनुहुन्छ नै पिता। कत्रो कत्रो गवाई सुनेको छु, मरेको त जीवित बनाउनु, यो त जीवितै छ पिता भनेर चाहिँ जब म अन्य भाषामा चाहिँ बसेको थिएँ बुवा हजुर हट्नुभयो। जब बुवा हजुर हट्नुभयो म अन्य भाषा प्रार्थना गरेर आमेन भन्ने बेलामा त त्यो बाख्रालाई भलचङ्ग गरेर घाँस खाने योग्यको परमेश्वरले बनाउनु भयो। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले हाम्रो पिताले चाहिँ ठुलो ठुलो काम गर्नुहुन्छ। मेरो हजुरआमा चाहिँ गाउँमा होइन एकदमै फ्रुटीको डिब्बामा पानी हालेर चाहिँ मैले पानी खुवाउनु पर्थ्यो। उहाँले कति दिन भएको थियो खानुभएको थिएन रहेछ। अनि परमात्मा पितासँग मागेर मैले चाहिँ त्यो फ्रुटीको द्वारा चाहिँ मैले चङ्गाई गरेर परमात्मा तपाईँले चाहिँ यदि तपाईँको महिमा गर्नु छ, तपाईँको महिमा राज्य बढाउनु छ, तपाईँको गवाई तयार गर्नु छ, ठिक छ बनाउनुहोस्, लानु छ भने लानुहोस् भनेर एकदमै अन्य भाषा प्रार्थना गरेर उहाँलाई चाहिँ दुईजनाले होइन एकदमै ठुलो मम्मी र म भएर उचालेर उता राख्नुपर्ने त्यो अवस्था थियो भने जब मैले चङ्गाई गरिदिएँ अनि परमात्मालाई धन्यवाद, भोलिपल्टदेखि भलचङ्ग भएर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भयो। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। आज परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर यति बोल्न चाहत गर्नुभयो र शाखामा पनि ठुला ठुला गवाई थोरै जोड्न चाहन्छु किनकि समय यस्तै छैन। परमेश्वरलाई धन्यवाद। एकदमै ठुलो मम्मीकै छोरो हुनुहुन्थ्यो, हस्पिटलमा चाहिँ उहाँको यो करङ भाँचेर लगेको थियो वीर हस्पिटल टमामा होइन। परमेश्वर पितासँग मागेको थिएँ अनि परमात्मा पितासँग मागेर उहाँलाई ग्रहण चङ्गाई गरेँ, शुभको समाचार सुनाएँ। जब उहाँले विश्वास गर्नुभयो त त्यो करङ पनि जस्ताको तस्तै परमेश्वरले गराउनु भयो। परमात्मा धन्यवाद येशू मसीहको नाउँमा। यति भन्दै परमात्मालाई धन्यवाद र आजको सञ्चालन म्याम हजुरमा एकदमै शिरझुकाई उच्च सम्मान व्यक्त गर्दै यस स्थानबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। एकचोटि परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वर हजुरलाई धन्यवाद। मसीमा
को नाउँमा अब भने गवाई प्लस वचनको समय भइरहेको छ। जयमुरे शाखाको सम्झना म्याम हजुरलाई एकदम स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। म्याम हजुर आइसक्नु भएको छ, जोरदार तालीले सम्मान गर्नुहोला।
प्रथम त परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। जोड जोड तालीले सम्मान गर्नुहोला। परमेश्वर पिताले एकदमै 2 वर्ष अगाडि माइक समाएको थिएँ, 2 वर्ष पछाडि माइक समाउने बनाउनु भयो। ईश्वर अब त माइक कहिल्यै नछोड्ने गरेर दिनुभएको छ। हे पिता, तपाईँले यत्रो 14 वर्षपछि पनि फेरि हराएको भेडा झैँ खोजेर ल्याउनु भयो पिता। हजुर महान हुनुहुँदो रहेछ पिता, तपाईँको लागि जोड जोड तालीले सम्मान दिन चाहन्छु। सर हजुर, हाम्रो सर हजुर यहीँ हुनुहुन्छ, प्रकाश सर हजुर, हामीले कति शिक्षा नपाएका रहेछौँ, शिक्षा नपाउने धेरैजना हुनुहुन्छ। आज यही माइकद्वारा धेरैजना शिक्षा नपाएका यही बोलीद्वारा शिक्षा लिन आउने हुनुहुन्छ। यही शाखामा हजारौँ करोडौँ मान्छे सम्झना बोलेको होइन, ईश्वर बोल्नुभएको छ। सम्झना बोल्नेवाला होइन, ईश्वर बोल्नेवाला हुनुहुन्छ। अहिलेसम्म कति बोल्न खोजेको थिएँ, ईश्वरसँग कति बोल्न खोजेको थिएँ, हजारजनासँग सल्लाह लिएँ, तर परमेश्वरले सल्लाह दिनुभयो। पिता सुशीला म्याडम कहाँ हुनुहुन्छ, उहाँ कस्तो महान आमा हुनुहुँदो रहेछ। मैले होइन, परमेश्वरले बनाउनु भएको हो, हामीले होइन, परमेश्वरले बनाउनु भएको हो। मियो गतिलो भयो भने गोरु हजारौँ भए पनि दह्रो मियोलाई सम्हाल्न सक्नुहुनेछ। एकदम घमण्ड नलिकन परमेश्वरको लागि महिमा गर्नुपर्छ भनेर नलत्री कुनै दिन सर सबैजनालाई मेरो तर्फबाट सम्मान टकार्न चाहन्छु। जहाँ जहाँबाट आउनुभएको छ, देश विदेशमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यही माइकबाट परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरलाई छोडेर बसेकालाई पनि डोर्याएर परमेश्वरको वचन युट्युबमा खोजी खोजी हेर्ने योग्यको बनाइसक्नुभयो पिता। धन्यवाद। हे ईश्वर, हे परमात्मा, आज म त परमेश्वरको शाखा जताततै छ, किन जोइमरीमा लानु पर्यो र भनेर पछि हटेको थिएँ। आसमाया म्याडमले कताबाट लाटो लाटो हुँदै गएर कोठा खोज्नु न भनेर कुमारी म्याडमको घर जानुभएछ। कुमारी म्याडमको घर जाँदा मलाई त केही थाहा हुन्न, परमेश्वरको महिमा त हाउसिङमा जानुपर्छ भन्दै लाँदै गरेको छन्। त्यो सम्झना त 2 वर्ष अगाडि श्रीमानले फेरि वहीँ हाउसिङमा फर्काएर ल्याउनु भयो। मेरो श्रीमान घाँस काट्न जानुभएको छ, तर पनि उहाँलाई पनि भरिपूर्ण आशिष उहाँले फेरि फर्काएर आज राज्यमा ल्याउनु भयो। मैले परमेश्वर खोजेको होइन कि परमेश्वरले मलाई खोज्नु भएको रहेछ। मैले थाहै पाएको थिएन, परमेश्वरले आज बल्ल दिनुभएको छ। गवाही धेरै छन्, दिनैभरि रातैभरि नसकिने गवाही चाहिँ अलिकति छुटकरीमै जान्छु। परमेश्वर पिताको लागि एकदमै म एकदम छोरी, आनन्दको छोरी, घमण्डी नभइकन, दोषी नठडिकन, जसले जे भने पनि ईश्वरको महिमा गर्न सक्ने बनाउनु है पिता, कहीँ पनि कसैसँग उत्तारा दिन नसक्ने बनाउनु है पिता भनेको छु। पहिला त डराएको थिएँ, कोठा खोज्ने भनेर आउनुभयो, त्यहाँपछि जताततै महिमा छ किन र नजिकै छ भनेको थिएँ। अनि कुमारी म्याडमले मलाई बोलाउनु भयो, मसँग नम्बर थिएन। गीता आन्टी हुनुहुन्छ, मेरो सुसमाचार सुनाउने बाटुले चोरमा हुनुहुन्छ, उहाँलाई पनि एकदमै भरिपूर्ण आशिष पिताले दिइराख्नु भएको छ, अझै पनि दिनुहुनेछ। अनि उहाँले मलाई सुसमाचार सुनाउनु भएको आन्टीसँग गीत उहाँसँग मेरो फोन नम्बर माग्नुभएछ आसमाया म्याडमले। अनि त्यहाँपछि मलाई फोन गर्नुभयो कुमारी म्याडमले, जोइमरीमा हुनुहुन्छ, जोइमरी चोकमा। रामकुमारी म्याडमले चाहिँ मलाई चाहिँ एकदमै बोलाउनु भयो। अनि म चाहिँ परमेश्वरको महिमा जोइमरीमा आउने भयो भनेर यस्तो जहाज जसरी उडेर आएँ, जहाज जसरी उडेर कुमारी म्याडमको घर आएँ। तर आफूलाई त थाहा छैन कसरी चलाउने हो के हो, त्यही पनि थाहा छैन, पिताले सिकाउनुहुन्छ होला भन्ने भयो। धेरै म्याडमहरूसँग सल्लाह लिएँ। मैले चाहिँ शिक्षा खान्थेँ बाटुले शाखाबाट, इन्द्र म्याडम, पार्वती म्याडमहरूको टिमबाट मैले शिक्षा खाइराख्थेँ। आजभोलि म परमेश्वरको महिमामा आइराख्दा उहाँहरूले पनि परमेश्वरसँगै माग्नु भन्नुभयो। अनि मैले प्रकाश सरको दिदीलाई यहाँ भेटाएँ। प्रकाश सरको दिदीसँग पनि मैले सल्लाह मागिरहेँ, ईश्वरसँग पनि मागिरहेँ। अनि मैले कसरी चलाउने होला, के गर्ने होला भनेर मलाई चिन्ता लागेको थियो त्यतिखेर। आज चिन्ता कति पनि छैन, पिताले हो सबै कुरा गर्ने, पिताले हो, मैले किन चिन्ता मान्नु पर्यो र? म त त्यो हिँडेको परमेश्वर हिँडेको बाटोमा पो हिँड्ने हो त, गर्नेवाला त परमेश्वर हुनुहुन्छ नि त, परमेश्वरले नै गर्नुहुन्छ भन्ने मलाई एकदम भरिपूर्ण विश्वास छ। र परमेश्वरको योजना कोठा म एक महिनापछि गरौँ न त आसमाया म्याडम, मेरो बाबु विदेश छुट्टी आएर जाँदैछ, बाबु सुत्ने कोठा खाली हुन्छ, अहिले गर्दाखेरि हामीलाई भाडा तिर्न गाह्रो हुन्छ भने उहाँ त 20,000 भाडा तिर्ने ठाउँमा जानुभएको रहेछ माग्नलाई, त्यहाँ त हुँदैन नि म्याडम, उहाँहरू आत्मीजन पनि हुनुहुन्न, 20,000 भाडा पनि हामीले कहाँबाट तिर्ने? जनहरूसँग पैसाको कुरा गऱ्यो भने यो एकदम पैसा व्यवसायको भाँडो रहेछ भन्ने कुरा हुन्छ, आत्मीयजनहरूले मात्रै बुझ्नुहुन्छ। तपाईँ यस्तो कुरा नगर्नु। हेर्नु, मैले चाहिँ एक ठाउँमा ठाउँ देखेको छु, उहाँ गएपछि फिर्ता आउनु पर्दैन, मलाई देखेर उहाँहरूले एकदमै नगर भन्ने बोली नै आउँदैन, त त्यहीँ जाम म्याडम हिँड्नु भनेर लिएर गएँ। अनि लिएर गएपछि मेरो चाहत थियो एक महिनापछि 30 लाखमा मलाई घर लिएला है भनेर दाइ जानुभएको थियो। त्यो घर किन्छु अनि त्यहाँ मुनि तल अन्डरग्राउन्डमा परमेश्वरको महिमा गर्छु, कसैसँग 1 रुपियाँ भाडा पनि लिन्न, त्यो ऋण चाहिँ बिस्तारै तिर्दै जान्छु भन्ने सोच थियो। तर दाइले त्यसरी घर लिएल भन्दाखेरि नि मैले लिन सकिनँ, म ऋणमाथि भो टिनमाथि नै बस्छु बरु ऋणमाथि बस्दिनँ भनेर लिन सकिनँ। तर ईश्वरको योजना रहेछ, यति छिटो महिमा गर्नुपर्ने, मैले चाहिँ अझै ढिला गरेको रहेछु। अनि त्यहाँपछि उहाँले दिनुभयो, कस्तो ठाउँ चुन्नुभयो भन्नुहुन्छ भने तपाईँहरू छकित पर्नुहुन्छ है। पिताले एकजना बुढी आमा हुनुहुन्न रहेछ, उहाँलाई परमेश्वरको महिमामा जान मन रहेछ। अनि त्यहाँपछि त्यो आमा चाहिँ जान सक्नुहुँदो रहेछ। अनि परमेश्वरमा जान पाए भनेर चाहिँ भित्रभित्रै भित्रभित्रै परमेश्वरसँग मागिराख्नु भएको रहेछ, नानी भनिराख्नु भएको रहेछ, कसैलाई भन्न सक्नु भएको रहेछ। अनि त्यो आमा चाहिँ त्यो यतापट्टिको घर आमा, यतापट्टिको घर चाहिँ महिमा छ, बाटोमै छ, एकदम बाटोमै छ, रोड हाइवेमै छ परमेश्वरको महिमा। अनि त्यहाँपछि त्यो घरमा चाहिँ एकदम छोराहरू पनि बेसरी लथलिङ भथलिङ भएको थियो छ, किनभने परमेश्वरलाई त त्यस्तै ठाउँ चाहिन्छ नि त, परमेश्वरले त त्यस्तै ठाउँलाई सुधार्नलाई परमेश्वरले त्यस्तै ठाउँमा महिमा गर भन्नुभएको छ। अनि त्यहाँपछि एउटा छोराले दुईवटा बुहारी बिहा गर्ने, त्यस्तो अनल एकदमै धेरै धन कमाएको, त्यो धन पनि बेसरी दुष्टले पैतालाको धुलोकै कारण होला लुटेर लगेको थियो। अनि त्यसमा चाहिँ महिमा गर त नि भन्नुभयो उहाँ दाई हजुरले, मनकाजी दाई, मनकाजी गुरुङ दाई हुनुहुन्छ त्यो महिमा गर्ने घरको दाई चाहिँ, उहाँलाई पनि भरिपूर्ण आशिष आजको दिनबाटै उहाँहरूको घरमा चाहिँ एकदमै भरिपूर्ण आशिष आइसक्यो। अनि म चाहिँ पहिला लत्रिएर देउता चढेर आएको थिएँ, आज परमेश्वर चढेर आएको छु। परमेश्वर पिताले मलाई खोजेर ल्याउनु भएको छ। गवाई त धेरै थियो। उहाँ आमा चाहिँ हिँड्न सक्नुहुन्थेन, बोकेर लगेका थियौँ, आमाको लागि नै महिमा गएको रहेछ। अहिले आमा हिँडेर जानुहुन्छ, ए फटफटी हिँडेर महिमामा जानुहुन्छ। पितालाई धन्यवाद। फेरि फेरि गवाई भनाउला, वचन खान आएका छौँ, घन्टी बजिसक्यो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी सोमबारे बसाइमा छौँ, आशिषको दिन हो। आज विशेष गरेर आज हामी प्रमुख, उपप्रमुख अनि शाखा लिडर, केन्द्रीय लिडरको बाक्लो उपस्थिति मैले देखेको छु। तपाईँप्रति सदैव म प्रकाशदीप गैरेको तर्फबाट शिरझिकोर नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। आज म्याम हुनुहुन्न, काठमाडौँ जानुभएको छ कामले, तर म भने उपस्थित भएको छु। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, ईश्वरीय आशिष रहनेछ, उन्नति रहनेछ, प्रगति रहनेछ र त्यसरी तपाईँहरूप्रति पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीले ईश्वर साँच्चै नै वनमा नहुँदो रहेछ, मनमा हुँदो रहेछ भने पत्तो पाएका छौँ। हिजोको दिनमा हामीले ईश्वरलाई विभिन्न ठाउँमा खोज्ने गरेका थियौँ, तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको परमात्मा परमेश्वरलाई आत्माको पिताजी भनेर जान्यौँ, त्यो दिनबाट परमेश्वरले हामीलाई शक्ति र सामर्थ्य दिनुभएको छ। नडरा मेरो छोरा अनि नडरा मेरा सन्तान, म तँलाई चिलबिल पार्न आएको होइन, चिलबिल परेको थिइस्, तँलाई म खुसी दिन आएको हो। मलाई जातमा नखोज मेरो सन्तान, मलाई धर्ममा नखोज, मलाई मेरो सन्तान, म केवल नम्रहरूसँग रहनेछु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हो, म पनि चिलबिल थिएँ, तपाईँहरू पनि चिलबिल हुनुहुन्थ्यो। हामीले संसारमा हरेक ठाउँमा जान्थ्यौँ, विभिन्न ठाउँमा पुग्यौँ, विभिन्न ठाउँमा पुगेका थियौँ र पुगेर आयौँ पनि। केवल उद्धार होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस् भनेर हामी पुग्ने गरेका थियौँ। तर हामीले त्यहाँबाट उद्धार, शान्ति, सुख, शान्ति, समृद्धि हामीले प्राप्त गर्न सकेका थिएनौँ। सुख, शान्ति, समृद्धि आफैभित्र रहेछ, जो परमपिता परमेश्वरलाई चिनेपछि, परमपिता परमेश्वरलाई आत्माको पिता भनेर जानेपछि प्राप्त गर्न सकिँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। सर हजुर अनि म्याम हजुर, आपत्ति कसैलाई छैन। अघि एकजना म्यामले गवाई भन्दै गर्दाखेरि यो येशू धर्मको रहेछ, यो विदेशी धर्मको रहेछ, यो यस्तो रहेछ, उस्तो रहेछ, यहाँ रहेछ, त्यहाँ रहेछ, आपत्ति कसैलाई छैन। समाजको केही मानिसहरूलाई मात्र आपत्ति छ। परमेश्वर मानेर तपाईँले परमेश्वरमा खुसी भएर हिँड्नुमा समाजका केही मानिसहरूलाई मात्र आपत्ति छ, सबैलाई आपत्ति छैन। जसले तपाईँको बुवा, तपाईँको आमा मरिर गइसकेपछि पनि जसले लुछिरहनु भएको थियो नि, तपाईँलाई डर देखाएर, तपाईँलाई त्रास देखाएर, तपाईँलाई अन्यलमा पारेर, तपाईँलाई अन्धकारमा धकलेर जसले गर्नुभयो नि समाजमा बसेर, हो उहाँलाई मात्रै आपत्ति छ, अरू कसैलाई आपत्ति छैन। जन्मेदेखि मरेसम्म जसले डर देखाउनु भयो नि तपाईँ हामीलाई, तैँले यसो गरिस् भने यसो हुन्छ, तैँले यसो गर्नुपर्छ, तैँले यसो गर्नुपर्छ, तैँले यसो गर्नुपर्छ भनेर जसले हामीलाई अन्धकारमा राखेर डर देखाएर लुछिरहनु भएको थियो नि, हो उहाँलाई मात्रै डर हो, उहाँलाई मात्रै यो यीशु धर्म हो, उहाँलाई मात्रै हो, अरूलाई कसैलाई छैन। अरूलाई त खुसी छ, कमसेकम सच्चाइमा गएका छन्, ईश्वरलाई चिनेका छन्, खुसी भएका र हिँडेका छन्, हामी पनि खुसी भइदिउँ न भन्ने समाज बढेको छ। अरू कसैलाई चिन्ता छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले प्रष्ट भन्नुभएको छ, म जातमा होइन, म धर्ममा होइन मेरा सन्तान, म विकृति फैलाउन आएको होइन। मानिसहरूले संसारमा आफ्नो कीर्ति राखेर विकृति फैलाए, म मेरो कीर्ति राख्नलाई म विकृति फैलाउँदिनँ मेरा सन्तान। यदि तिमीले मलाई मनदेखि मान्यौ भने, मेरो सङ्गत गर्यौ भने, मेरो सङ्गतमा रह्यौ भने, मेरो छत्र छायामा रह्यौ भने, मेरो जस्तै ह्याबिट हुन्छ, मेरो जस्तै स्वभाव हुन्छ, तिमी सुरक्षित हुन्छौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। एउटा टिभी च्यानल हेर्ने मान्छेले त आफ्नो स्वभाव परिवर्तन गर्छ भने मेरा सन्तान, तिमी मसँग सङ्गत गरेपछि तिम्रो स्वभाव किन परिवर्तन हुँदैन? एउटा घटना हो, तपाईँहरूलाई याद छ कि छैन, तपाईँहरूलाई थाहा छ कि छैन? कति फिल्महरूले हाम्रो स्वभावलाई परिवर्तन गर्छ भन्ने उदाहरण मैले दिन खोजेको छु। हजुरहरूले देख्नुभयो कि भएन? मैले हरेकबाट मेरो पिताले मलाई शिक्षा दिनुहुन्छ, म त्यसैलाई टपक्क टिपेर तपाईँहरू माझ राख्ने गर्छु। मेरो घरमा बच्चाहरूले त्यो फिल्म कताबाट हेर्नुभएछ मलाई थाहा छैन। एकचोटि यस्तो अवस्था भयो, बच्चाहरूले बाबु त्यो टिपेर ल्यान भन्दा नै पुष्पा झुकेगा नै, त्यो कसको प्रभाव? बाबु त्यो टिपेर ल्याउन भने पनि नै पुष्पा झुकेगा नै, प्रभाव पर्दो रहेछ नि त समाजमा आएका हरेक कुराले। अनि त्यसपछि तपाईँले ख्याल गर्नुभयो कि भएन, जसले टिभीमा अत्याधिक रुचि राख्ने सिरियलमा जो क्राइम पेट्रोल होइन, जो क्राइम आपराधिक क्रियाकलाप हेऱ्यो मान्छेले हेऱ्यो भने आफ्नो सासूले बुहारीलाई शङ्का गर्छ, बुहारीले सासूलाई, सासूले बुहारीलाई शङ्का गर्न सुरुवात गरेको हुन्छ। तपाईँले याद गर्नुभयो कि भएन? त्यो सिरियल हेरिसकेपछि मानिसको स्वभाव परिवर्तन भएको हुन्छ, तपाईँले याद गर्नुभयो कि भएन? एकचोटि एउटा फिल्म हिट भएको थियो, यो हात साथीको लागि फलाम, यो हात साथीको लागि सलाम भनेर भर्तीले भन्थ्यो। हो, आज एउटा एकछिन पर्दामा हेरेको, टेलिभिजनबाट हेरेको अनि एउटा फिल्म हेरेको, एउटा टेलिसिरियल हेरेकोले त हाम्रो स्वभावलाई परिवर्तन बनाउँछ, हाम्रो स्वभाव परिवर्तन हुन्छ भने हाम्रो परमेश्वरसँग सङ्गत गर्दा हाम्रो स्वभाव किन परिवर्तन हुँदैन र? त्यसैले आज संसारका मानिसहरूले स्याबास दिनुभएको छ। अस्ति हामी गामी छाँक्रा पुगेका थियौँ फत्तबहादुर सर र सरस्वती म्याम कहाँ। हामीले यो सच्चाइ परिवारलाई नराम्रो, गाउँका मानिसले नराम्रो भनिदिए हामीलाई होला, हामीले पनि नराम्रै होला भनेर हाम्रो सोच पनि सच्चाइ परिवारप्रति नराम्रो भयो र हामीले दर्ता गर्ने ठाउँमा, सूचीकृत गर्ने ठाउँमादेखि लिएर विभिन्न ठाउँमा हामीले अवरोधहरू पुर्यायौँ। यो नराम्रो होला, यसले धर्म परिवर्तन गर्ने होला, यो यस्तो होला उस्तो होला, नराम्रो होला भनेर हामीले पनि ब्याक हटेकै हौँ, यो नराम्रो हो भनेर। जब मैले सच्चाइ परिवारको हरेक क्रियाकलाप हेर्दै गएँ, आज तपाईँहरूको कार्यक्रम हेरेँ, आज तपाईँहरू आउनुभयो, खराब त म पो रहेछु हजुर, मेरो समाज पो खराब रहेछ, सच्चाइ परिवार त सही रहेछ नि। आज मैले सच्चाइ परिवारसँग मैले संस्कार सिक्नुपर्छ। मैले पनि सच्चाइ परिवारले ल्याएको हरेक पेपरहरूमा के गर्ने कसो गर्ने हुँदैन कि भनेर मैले पनि सोचेको थिएँ, सोच बनाएको थिएँ हुँदैन होला भनेर। तर मेरो सोच खराब रहेछ, मेरो समाज खराब रहेछ, मेरा समाजका केही मानिसहरूको सोच खराब भएको कारणले आज यस्ता राम्रा कुराहरू उम्रिन नपाएका रहेछन्, फैलिन नपाएका रहेछन्। अब आउँदा दिनहरूमा यो सच्चाइ परिवारलाई साथ, सपोर्ट, सहयोग हाम्रो हुनेछ, हामीले गर्नेछौँ। हामीले कहिल्यै समाजमा र टोलमा गएर धर्म परिवर्तनका गर्नेका कुरा कहिले चलाएनौँ, बरु शैतानिक आत्माहरूका प्रत्येक योजनालाई जलाएका छौँ। दुखी मनहरू थियो भने आज सर्वशक्तिमान परमपिता परमेश्वरसँग, पवित्र आत्मासँग जोडिएका छौँ, नम्रतामा ढल्किएका छौँ, पवित्र आत्मामा सल्किएका छौँ र परमपिता परमेश्वरको महिमा गरेका छौँ। न ईश्वर जातको हुनुहुन्छ, न ईश्वर धर्मको हुनुहुन्छ। हो, त्यसैले समाजमा केही व्यक्तिहरूलाई असाध्यै गाह्रो भएको छ। कतै मैले यो विकृति फैलाएर, डर देखाएर, मरेको मान्छेलाई पनि डर र त्रास देखाएर मैले जसरी लुचिरहेको छु नि, यो लुच्ने काम पो बन्द हुन्छ कि? मैले लुच्न पाउँदिनँ कि? कसैलाई मङ्गल ग्रह चढाएर, कसैलाई बुध ग्रह चढाएर, कसैलाई चाहिँ राहु, कसैलाई शनि, कसैलाई सङ्कटा चढाएर डर देखाएर मैले लुचिरहेको थिएँ, अब लुच्न पाउँदिनँ कि? बरु यो सच्चाइ परिवारलाई नै नराम्रो भने भने कमसेकम विदेशी धर्मको भन्ने भने, यो अर्कै धर्मको भन्ने भने, मलाई साथ र सपोर्ट गरिदिए भने, यो सच्चाइ परिवार नाश भएर गयो भने मेरो धन्दा बरु चाहिँ सप्रिन्छ कि, मौलाउँछ कि? हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो धर्म येशू धर्मको भएको छ, यो विदेशी धर्म भएको छ, जसले परिवर्तन चाहेका छन् नि उसलाई त साँच्चै नै सचमुच परमपिता परमेश्वरको आत्मिक वचनमा रमाएका छन्, हिँडेका छन्, खुसी भएका छन्, आनन्दित भएका छन्। यो कुरामा हामीले साथ सपोर्ट दिनुपर्छ। आज हरेक चुला र चौकामा मात्र सीमित भएका नारीहरू आज माइक लिएर लौ न लौ बन्द गर्नुहोस्, ए लौ न लौ बन्द गर्नुहोस्, आज हिम्मत अनि आँट अनि साहस गरेका छन्। आज पुरुष मात्र देख्ने स्टेजमा धेरै ठाउँमा भन्नुहुन्थ्यो, म धेरै हिजोको दिनमा जीवनमा पहिलोचोटि एउटा गीत निकालेँ हजुर, चले चल्ला नचले नचल्ला, यो मेरो जीवनको पहिलो अनुभव हुनेछ भनेर जिन्दगीमा एकचोटि एउटा गीत निकालेँ। रातारात हिट भइदियो, मैले सोच्दा पनि सकिनँ। रातारात हिट भइदियो, नाम देशदेखि विदेशसम्म चर्चा परिचर्चा चल्न थाल्यो। त्यसपछि मलाई स्टेजमा बोलाउन सुरुवात गर्नुभयो। मलाई थाहा छैन, म त गीतमा तालतालमा निकालेको, तालतालमा हिट भइदियो। अब स्टेजमा गएर के बोल्ने हो थाहा छैन, कसरी बोल्नुपर्ने हो त्यो थाहा छैन। रातभरि लेख्थेँ, रातभरि घोक्थेँ, स्टेज चढ्दा सबै कुरा बिर्सिन्थेँ। अनि त्यो स्टेज चढ्दाखेरि देख्थेँ सबै पुरुष साथीहरू मात्र अतिथि रूप। त्यसपछि स्टेज चढ्दै गएँ, चढ्दै गएँ, हेर्दै गएँ, प्रत्येक स्टेजमा देख्थेँ महिलाहरूको भन्दा पुरुषको सहभागिता धेरै देख्ने गर्थेँ। किन महिलाहरू यो समाजका योग्य हुँदैनन् भने जस्तो लाग्थ्यो, भित्रभित्रै लाग्थ्यो। आज हरेक महिला सच्चाइ केन्द्रको नेपालको स्टेजमा हेर्नुहोस्, पुरुषभन्दा महिलाको आज बाहुल्यता छ। यो कसले गर्यो? सच्चाइ केन्द्र नेपालले। आज चुलो र चौकामा मात्र सीमित भएर बस्ने नारीहरूलाई आज समाजको एउटा परिवर्तनको आवाज बोल्न सक्ने, समाजलाई परिवर्तन गर्न सक्ने, समाजमा परिवर्तनका सम्भागहरू खोज्न सक्ने आज नारीबाट सुरु भएको छ। सच्चाइ केन्द्र नेपालले परमपिता परमेश्वरद्वारा गर्नुभएको छ। त्यसैले आज मलाई गर्व लाग्छ, सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। अनि हो, त्यसैले जसले त्यो स्टेजमा नारी बसेको देख्न सक्दैन उसलाई पीडा भएको छ।
यो चुल्हा र चौकामा मात्र सीमित भएर बस्ने नारी आज माइक लिएर किन बोलिरहेको छ र यो स्टेजमा माला लाएर किन सजिएर बसेको छ? जसलाई पीडा हुन्छ उसलाई चाहिँ, जसले पीडा भएको छ हो उसलाई चाहिँ यो टाउको दुखाइको विशेष भएको छ। कमसेकम धर्ममा जोड्ने भने, कमसेकम जातमा जोड्ने भने यिनीहरू तर्किन्छन् कि फेरि हिजोकै दिन जस्तो त्यसै हेला होचो गर्न पाइन्छ कि, अपमान गर्न पाइन्छ कि, दबाउन पाइन्छ कि? अब त कसैले कसैलाई दबाउन पाउनु छैन, किनकि सबै परमेश्वरका सन्तानहरूका राज्यमा हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी नडराउ मेरा सन्तान, मैले तिमीलाई डरको निम्ति चुनेको हुँदै होइन। भोलि तपाईँ हामीलाई यो राज्य बढ्दै जाँदा राज्यले पनि धरपकड गर्न सक्छन्। एउटा धागो हेर्नुहोस्, धागो देख्नु भएको छ नि, जस्तो कपडा सिलाउने धागो। एउटा धागोलाई हेर्नुहोस्, त्यो धागोबाट तान्नुहोस्, जसले पनि छिनाल्न सक्नुहुन्छ त्यो धागोलाई। तर त्यो धागोलाई 10 चोटि त्यो दसवटासँग जोडिदिनुहोस्, त्यो धागोलाई छिनाल्न ज्यान गर्न सकिन्न, त्यही धागोलाई छिनाल्न सकिन्न। त्यही धागोलाई एउटा व्यक्तिले सजिलै छिनाल्न सक्छ, तर दसवटा धागो मिल्यो भने त्यही व्यक्तिले सजिलै चुटाल्न सक्दैन, उसले कैँचीको सहारा खोज्नुपर्ने हुन्छ। आज सच्चाइ परिवारमा ईश्वरसँग मागौँ, त्यो धरपकड हुँदैन, नहोला भन्न पनि सकिँदैन। तर त्यो समयमा हामी चुप लाएर एउटा धागो जस्तो बन्न पनि हुँदैन, 10वटा धागो जस्तो एउटै ठाउँमा बेरिनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरा राज्यमा आउनेहरू कहिल्यै पछाडि फर्कन पर्ने छैन, मैले तिनीहरूलाई अग्रपङ्क्तिमा राखेको छु। मेरो राज्यमा मेरा सन्तानहरू मर्ने होइनन्, सर्ने छन्। मर्यो भनेर कसैले मन नदुखाउनुहोस्, सरेका हुन्। जब एउटा किसानले माटो मुनि बिउ राख्छ र त्यो बिउ कुहिन्छ, त्यो बिउ देख्न पाउँदैन, तर त्यो किसानले मैले राखेको बिउ कुहियो भनेर मन दुखाउँदैन, त्यो नयाँ आएको बिउमा खुसी भएर रमाएर बसेको हुन्छ। हो, त्यसरी नै हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि कोही आज हामी मर्ने होइनौँ, सर्यौँ भने पनि ईश्वर तपाईँको योजना यही नै थियो, मरेको होइन सरेको हो, एउटा होइन सयौँ फल लिएर आउनेछ। पितालाई जान्नुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वर। तपाईँ कपडा धुँदै हुनुहुन्छ होला, तपाईँ गाडी चलाउँदै हुनुहुन्छ होला, तपाईँ घाँस काट्दै हुनुहुन्छ होला, तपाईँ बेडमा सुत्दै हुनुहुन्छ होला, तपाईँले टिभीमा हेर्दै हुनुहुन्छ होला, तपाईँ काममा ड्युटी गर्दै हुनुहुन्छ होला, तपाईँ सुत्ने तर्खरमा हुनुहुन्छ होला, तपाईँ बिमारी परेर बेडमा लडेर बसिरहेको अवस्था होला, तर यो समयमा मन कमजोर नगर्नुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जहाँ तिमी छौ त्यहाँ उपस्थिति मेरो रहनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरसँग आज हेर्नुहोस् त कति आनन्दको जीवन दिनुभएको छ, जो कल्पनाभन्दा बाहिरको छ। आज संसारका मानिसहरूले एक पाइला कदम चाल्नलाई पनि समय हेर्नुपर्छ, सायद जुराउनुपर्छ। एक पाइला चाल्नलाई पनि सायद जुराउनुपर्छ, हेर्नुपर्छ, सयौँ मानिसहरूलाई भेला गर्नुपर्छ, टाइम हेर्नुपर्छ। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, यदि तिमी रातको समयमा हिँड्दैछौ भने मेरा सन्तान परमपिता परमेश्वर, यो रातको समयमा म हिँडिरहेको छु। कुनै पनि शैतानिक आत्माको, दियाबलसको अथवा कुनै पनि दियाबलसको योजनाहरू छन् भने हजुरले मसीहमा हटाइसक्नुभयो पिता, त्यसका षड्यन्त्रलाई हजुरले चिरिसक्नुभयो भने हामी पुग्नभन्दा 17 कोस पहिला शैतानिक आत्मा भागिसकेको हुन्छ। आज हरेकको जीवनमा काम प्रकट भएको छ। हरेकले आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई जानिसक्नु भएको छ, तर मान्नु भएको छैन। किन मान्नु भएको छैन भन्दाखेरि हिजो ढुङ्गामा ईश्वर देखाउनु भयो, आज आत्मामा ईश्वर देखाउन सक्नु भएको छैन। तर सच्चाइ परिवारले यति हो, फरक यति हो, ढुङ्गामा ईश्वर देखाउन सकेन, तपाईँको हृदयमा ईश्वर देखाइदिएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी अन्धकारमा छैनौ, तिमी ज्योतिमा छौ, तिमीलाई कुनै चिजले अँध्यारो गर्न सक्ने छैन। याद छ तपाईँहरूलाई? याद छ कि छैन? कहिलेकाहीँ तपाईँहरूले जिन्दगीमा गर्नु भएको छ कि छैन याद गर्नुहोला। कुकुर देख्नुभयो भने ढुङ्गा टिपेर हान्न लाग्नुहुन्छ, याद गर्नु भएको छ कि छैन? कहिलेकाहीँ परेको छ कि छैन?
होइन? किनकि कुकुर एक्लै हुन्छ, तपाईँले ढुङ्गा टिपेर हान्न सक्नुहुन्छ, तर मौरीको ठाउँमा अथवा अरिङ्गालको गोलामा गएर तपाईँले एउटा ढुङ्गा टिपेर हान्न सक्नुहुन्न। तिनीहरू एकजुट भएका हुन्छन्, सबै तपाईँपछि खनिएर आएका हुन्छन्। याद गर्नुहोला, याद गर्नुहोला। हो, आज सच्चाइ परिवार हिजो एक्लो थियो होला, ढुङ्गा हाँच्न खोज्नु होला, आज त मौरीलाई कारो अङ्गाल भन्दा पनि खनिने छन्। यो कुरा सोच्न बाध्य छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज संसारका मानिसहरूले भन्नुहुन्छ सच्चाइलाई हात हाल्नु भनेको कारो अरिङ्गालको गोलामा हात हाल्नु जस्तै हो। हामी बोल्न हुँदैन, हामी त एक्लै हौँला, तर सच्चाइ परिवारमा त सब अरिङ्गाल चाहिँ दोहिरो लाग्नुहुन्छ। यो कसले गराउनु भयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हो। त्यसैले कहिलेकाहीँ हामी ढुङ्गा कसलाई टिप्छौँ? यो एक्लो कुकुरलाई देख्यौँ भने हामी ढुङ्गा टिप्छौँ र त्यसलाई हानी पनि हाल्छौँ। तर माहुरी होस् अथवा अरिङ्गालको गोला होस्, हाम्रो त्यहाँ ठाउँमा गएर ढुङ्गा हान्ने हाम्रो हिम्मत आउँदैन, किनकि त्यहाँ तिनीहरू एकजुट छन्। मौरीलाई हेर्नु होला, एउटाले खेद्यो भने धेरैले खेद्छन् तपाईँलाई। अरिङ्गाललाई हेर्नुहोस् होला, तपाईँलाई याद छै छैन, गाउँमा गाउँघरतिर अरिङ्गाल हुनेलाई थाहा छ, त्यो अरिङ्गाल पोल्नेलाई पनि थाहा छ, अरिङ्गाल देख्नेलाई पनि थाहा छ, अरिङ्गालको विषयमा पढ्नेलाई पनि थाहा छ। जो अरिङ्गालको अझ रातो अरिङ्गालभन्दा कालो अरिङ्गाल खतरनाक हुन्छन्। तपाईँले जहाँ बसेर ढुङ्गा हान्नुभएको छ त्यो ढुङ्गा अनुसार सिधा आउँछन् तिनीहरू, र उनीहरूले के गर्छन्? आफ्नो काम कारबाही अगाडि बढाइहाल्छन्। हो, त्यसैले आज सच्चाइ परिवारलाई आज हामी एकजुट छौँ। जसरी मौरी एकजुट छ त्यसरी हाम्रो सच्चाइ परिवार पनि एकजुट छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि, जुन दिन तिमीले आत्माको पिता भनेर मलाई पुकार्यौ नि, त्यो दिनबाट तिमी एक्लो छैनौ, तिमी संसारको होइनौ। किनकि संसारका मानिसले तिमीलाई घृणा गर्नेछन्। यदि तपाईँ हामी नेपाली नागरिक हो भने हाम्रो परिचय के हो त? हामी नेपाली नागरिक हौँ भन्ने हाम्रो प्रमाण के हो त भन्दा हाम्रो नागरिकता हो। यदि मैले यो देशको नागरिकता मैले धारण गरेको छु भने म यो देशको नागरिक हुँ र म यो देशमा कुनै पनि ठाउँमा गएर मैले व्यापार व्यवसाय, कुनै पनि सङ्घ संस्था हरेक कुराहरू खोलेर बस्ने पाउने मेरो यो देशको संविधानले सुनिश्चित गरेको छ। म यो देशको नागरिक हुँ किनकि यो देशको सरकारले दिएको नागरिकता मैले धारण गरेको छु र म यो देशको नेपाली नागरिक हुँ। र आज तपाईँहरू परमपिता परमेश्वरकै स्थानको सन्तान हो भन्ने कुरा प्रमाण के हो भने, जसलाई तपाईँहरूलाई संसारका मानिसले तपाईँलाई घृणा गर्न लागे भने, तपाईँ देखेर झिझिन लागे भने, तपाईँलाई देखेर एक्लो बनाउन लागे भने, तपाईँलाई आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो ऊबाट एक्लो गराउन लाग्यो भने मान्नुहोस् तपाईँले स्वर्गीय स्थानको नागरिकता धारण गरिरहनु भएको छ। किनकि तिमीलाई संसारका मानिसले नरुचाउलान् मेरा सन्तान, तर स्वर्गीय स्थानका मानिसहरूले तिमीलाई अत्याधिक रुचाउनेछन्, अत्याधिक प्रेम गर्नेछन्, अत्याधिक खोजी गर्नेछन्, तिम्रा कुराहरू सुन्नको निमित्त हरेक ठाउँबाट आउनेछन्। तिमी चिन्ता नगर, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जब तिमीलाई मैले मेरो सन्तान बनाउन भन्दा अगाडि पहिला मैले तिमीलाई धेरै कुराबाट, जसरी एउटा सुन पसलेले सुनलाई खार्नुहुन्छ र मात्र त्यो सुन निक्लिन्छ नि, त्यसरी हरेक किसिमका आपद विपद आइपर्लान्, तर त्यसलाई आपद विपद नमान मेरा सन्तान। मैले तिमीलाई धैर्य धारण गर्न शक्ति सामर्थ्य दिनको निमित्त मैले तिमीलाई तयार पारेको सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करू। हे कट, संसारमा भएका हरेक चिजबाट तिमी डराउने छैनौ, तिमीदेखि संसारमा भएका चिजहरू डराउने छन्, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि यो संसारमा ज्योति आएको छ। याद छ हजुरहरूलाई एउटा कुरा, आलु खेती गर्ने मान्छेलाई थाहा हुन्छ यो, विशेष गरेर जसले अत्याधिक आलु खेती गर्नुभएको छ उहाँलाई। बिहान आउनुभएको थियो हाम्रो म्याम जलबिरेबाट, सिन्धुपाल्चोकबाट। सर हजुर सिँचाइ खासै थिएन। म्याम हजुर नमस्ते, बस्नु होला, ईश्वरलाई धन्यवाद, देखिहालेँ, ईश्वरलाई धन्यवाद। खासै सिँचाइ थिएन सर हजुर, 2 बोरा जति आलु रोपेको थिएँ, 26 बोरा जति मैले पाएँ। 2 बोरा जति मैले मेरो बारीमा आलु रोपेको थिएँ सर, 26 बोरा जति मैले आलु प्राप्त गरेँ। यसपालि त सिँचाइ पनि आएको छ, अब 4 बोरा रोपेँ भने कति आउला? आलु किसानले आलु रोप्ने भनेको त्यही पनि सिङ्गो पनि हाल्नुहुन्न, काटेर यत्रो टुक्रा हाल्नुहुन्छ, काटेर यत्रो टुक्रा हाल्नुहुन्छ। तर किनकि परमेश्वरले भन्नुभएको छ, तेरो अन्न बालीमा म किरा लाग्न दिने छैन, तेरो अन्न बालीमा म हेरचाह गर्नेछु। किनकि फलाउने र फुलाउने र वृद्धि गराउने म छु। तेरो अन्नबालीलाई स्वाहा पार्ने किराहरू मैले लाग्न दिने छैन। म तेरो उन्नति गराउने छु, म प्रगति गराउने छु। एउटा माटो मुनि काटेको आलु यत्रो हाल्दा त यति आउँछ भने हाम्रो परमेश्वर आलुको तुलना गर्न मिल्छ? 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 मिल्दैन। किनकि हाम्रो परमेश्वरले भन्नुभएको छ, माटो मुनि तिमीले यत्रो आलुको टुक्रा काटेर हाल्दा त यति आलु बटुल्छौ भने तिमीले यति मन ममा दियो भने कति बटुल्छौ होला। एकचोटि कल्पना गर त मेरा सन्तान, एकचोटि कल्पना गर त मेरा सन्तान। आज सर्वशक्तिमान परमपिता परमेश्वर प्रशस्त धन नहोला, तर हामीसँग प्रशस्त मनहरू छन्। धन हुनेहरू क्षणिक हुन्छन् भने मन हुनेहरू लङ लास्टिङ हुने गरेका छन्। मैले तँलाई यो संसारमा त्यत्तिकै बोलाएको छैन मेरा सन्तान। हरेक कुरा योजना छ। मानिसहरूले मलाई दोष दिने गर्छन्, यो ईश्वरले जानेन, त्यो ईश्वरले जानेन, यो ईश्वर होइन, यो विदेशी हो। मानिसहरूले हरेकले दोष दिने गर्छन्, तर हरेक मेरो योजनामा जायज छन्, जायज हुनेछन्। मैले जे ठिक छ त्यही मात्र गरेको छु। एक दिन एउटा मान्छे के भएछ भने बाठो मान्छे, समाजको अत्याधिक बाठो मान्छे, यो सूर्य के बनाएको होला, सूर्यभन्दा त राम्रो मैले बनाउँथेँ होला, यो आकाश कति टाढा बनाएको, योभन्दा म राम्रो बनाउँथेँ होला भन्दै हेर्दै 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 हिँड्दाखेरि यत्रो फर्सीमा ड्याममा ठेस लाएर बुक्लुक्क लड्नु भएछ। हे ईश्वर, त कति बैगुनी छस् है, त कति कठोर छस् है, कमसेकम तैँले यो फर्सी यो भुइँमा फलाउनको साटो तैँले माथि रुखमा फलाइदिन्थिस् भने आज म लडेर मेरो खुट्टा भाँचिन्थेन होला, अथवा म लड्ने थिइनँ होला, मैले आज चोट पाउने थिइनँ। यति पनि जानिनस् तैँले, यो फर्सीलाई नि भुइँमा फलाउने हो? तँभन्दा त म जान्ने नि बरु, म भएको भए रुखमा फलाइदिन्थेँ। ईश्वरलाई सराप्दै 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 अगाडि बढेछ, लिची घारीमा पुगेछ। लिची घारी पुगिसकेपछि त्यहाँबाट एउटा लिची झरेर ट्वाङ्ग टाउकोमा लागेछ। यसो हेर त लिची घारी, अनि यसो टाउकोमा लागेछ। टाउकोमा लागेपछि त हे ईश्वर, त्यो फर्सी मेरो टाउकोमा लाग्यो भए त म त मर्ने रहेछु। त्यत्रो फर्सीमा, त्यत्रो फर्सी त्यो माथिबाट झरेर मेरो टाउकोमा लाग्थ्यो भने त म त मर्थेँ। पिता, आजबाट मैले चिन्ने मौका पाएँ। पिता, तपाईँले जे गर्नुहुन्छ सही र सत्यताको लागि गर्नुहुँदो रहेछ। आज हामी त्यस्तै हन्डर ठक्कर खाएर ईश्वर धर्मको हो, ईश्वर जातको हो, ईश्वर येशूको हो, ईश्वर धर्मको हो, यो यस्तो जातको हो, यो यस्तो धर्मको हो, यहाँ त्यहाँ सकेसम्म हामी कहाँ आएको हौँ र हजुर? कहाँ आएको हौँ र हजुर? अझै पनि आएकाहरू पनि अझै पनि कहाँ सजिलै हामीले मान्न सकेका छौँ र हजुर? धेरै ठक्कर खाएर आइसकेपछि पनि हामी अझै पनि के गर्छौँ भने अझै पनि हामी अन्यलमा छौँ। त्यो गरेको भए त्यस्तो हुन्थ्यो कि, त्यो गर्न पाएको भए यस्तो हुन्थेन कि, अझ त्यो गर्न पाए यस्तो हुन्थ्यो कि, यस्तो हुन्थ्यो कि, हुन्थ्यो कि, हुन्थ्यो कि, हुन्थ्यो कि, हुन्थ्यो कि। त्यसैले जसरी ईश्वरको निन्दा गर्ने व्यक्ति यो फर्सी कमसेकम रुखमा फलिदिएको भए आज म यो फर्सीमा ठेस लगाएर म लड्ने थिइनँ भन्ने व्यक्ति पनि, पिता तपाईँले सब कुछ जान्नुभएको रहेछ, तपाईँले सबैको व्यवस्था गर्नुभएको रहेछ पिता। नजान्ने अबोध त म रहेछु पिता।
भनेर त्यहाँदेखि ईश्वरलाई आज हामी त्यस्तै बनेका छौँ। आज हामी हरेक ठाउँबाट ठक्कर खाएर, हन्डर खाएर हामी परमपिता परमेश्वरको राज्यमा आएका छौँ। र परमेश्वर भन्नुहुन्छ, नडरा मेरा सन्तान, तँलाई मैले डरमा पार्नको निमित्त, तँलाई मैले डरमा राख्नको निमित्त बोलाएको होइन, मैले त केवल तँलाई उन्नति र प्रगतिले ढकक्क ढाक्नको निमित्त बोलाएको हुँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। किनकि जब हामी भन्छौँ नि, कहिलेकाहीँ के भइदिन्छ भने, ला फलानु त शास्त्रमा पनि छ, यसको दुइटै आँखा बन्द भयो, यसको आमाको पापले हो कि यसको पापले हो कि अनि यसको पुर्खाको पापले हो कि, पिता किन यस्तो भएको, यसले किन आँखा नदेखेको, किन यसको आँखा ब्लाइन्ड भन्दा येशू मसीहले जवाफ दिनुभएको, आमाको पापले नै होइन, हजुरबाको पापले पनि होइन, आफ्नो पापले पनि होइन, केवल ईश्वर चिन्हको निमित्त हो। कहिलेकाहीँ तपाईँहरूको जिन्दगीमा आउने समस्याहरू कसैको कारणले आउँदैन। हामी कति सजिलैसँग दुस्रोवाला दुष्टलाई दोष लगाइहाल्छौँ, उसलाई पटक पटक सम्झिरहेका हुन्छौँ। मेरो पैसा यति डुब्न थियो, दुष्टले गरेर डुबिहाल्यो। मैले बिहान गाग्रीमा पानी लिन गएको, आधी गाग्री ल्याइछु, मलाई दुष्टले काम गरिहाल्यो। घाँस काट्न गएको, घाँस काट्दा काट्दै अलिकति हात काटिहाल्यो, दुष्टले काटिदिइहाल्यो। बजार गएको, नौनी लिएर आउँछु भनेर गएको, घिउ लिएर आएँ, दुष्टले काम गरिहाल्यो। अनि सच्चै आउँदै आउँदै बाटोबाट काम परेर फर्क्यो, म त आएको, दुष्टले गर्यो, रोक्यो, म फर्किहालेँ। प्रत्येकचोटि त्यसलाई हामी अग्रस्थानमा राखिरहेका हुन्छौँ। मलाई तपाईँहरूले प्रदीप सर भन्नुभयो भने म हेर्दिनँ, रमेश सर भन्नुभयो भने म हेर्दिनँ, कमल सर भन्नुभयो भने हेर्दिनँ, सुरज सर भन्नुभयो भने हेर्दिनँ, तर प्रकाश सर भन्नुभयो भने म हेरिहाल्छु क्या, म हेरिहाल्छु। अस्ति हामी तनहुँ जाँदै गर्दाखेरि हाम्रो रिना म्यामले एउटा कुरा भन्नुभयो, कति ठुलो शिक्षा थियो क्या त्यो भनाइमा पनि क्या। सर हजुर, लामो समयदेखि म एकजना मान्छेसँग बोल्ने थिएन, हाम्रो सच्चाइको विरुद्धमा लागेर जानुभयो। अनि त्यसपछि यसो हेरेको त पहिलाको फोटो थियो, मैले जे पल भनेर एकचोटि सेयर गरिदिइहालेँ। कठै बाबु मलाई त सम्झना आयो है भनेर मलाई त फोन आइहाल्यो। भनाइ भन्नाले त्यति भन्नुभयो हाम्रो रिना म्यामले, तर त्यस पछाडिको कारण हेर्नुहोस् त, कति ठुलो त्यहाँ रहस्य कति ठुलो लुकेको छ। हामीले यति मन दियौँ भने त उसले सम्झिहाल्दो रहेछ नि त, सम्झेरै नबसेको मान्छेले पनि अलिकति मन दिँदा त उसले त सम्झिहाल्दो रहेछ नि त। त्यही पनि के छ बा उसो छ, हालखबर सोद्धा सोध्दै भड्काउने भए भड्काउन नि पाइयो, नचाउने भए नचाउन नि पाइयो। हाम्रो रिना म्यामलाई भड्काउनु नचाउनु भनेको आकाशको तारा टिपेर ल्याउनु बराबर हो। फेरि त्यति पहिलादेखि नै रहँदा नरहँदा, हुँदा नहुँदा, दुःख पाउँदा सुख पाउँदा, सकियो मासियो भन्दा नन्दा कहिल्यै साथ छोड्नु भएन, केवल ईश्वरको छन् हिँडेर हिँड्नुभयो। उस के गर्यो त त्यति के झुकेर गर्नुभएको थियो, मलाई त कस्तो याद आछ हो। जब हामीले शैतानको पनि थोरै गर्ने बित्तिकै त के हुन्छ त, ऊ त बिर्सेर बसिरहेको पनि सम्झिने रहेछ नि त, सम्झिने रहेछ नि त। अनि त्यसैले हामी आज ब्याङ्कबाट पैसा गर्ने ल्याएको 99वटा नोट रहेछ, एउटा नोट त दुष्टले कहाँ गयो गयो, दुष्टले गर्यो। काठमाडौँबाट पोखरा आउन लागेको, आज पानी पर्यो, दुष्टले यस्तो गरिदियो। त्यसलाई सम्झिराख्ने होइन, सम्झेपछि बोलाएपछि त ऊ पनि त फर्कन्छ नि। ए शैतान, तैँले गर्न सक्दैनस्, किनकि म मेरो परम पिता परमेश्वरसँग भरोसा राख्छु। मेरो भरोसा चाहन्छु नै छैन पिता, मैले विश्वास गरेको बालुवामाथि मैले खेती गरेको होइन नि। तपाईँ हामीले आज बालुवामाथि खेती गरेका होइनौँ, तपाईँ हामीले आज उर्वर भूमिमा खेती गरेका छौँ, जहाँ फल फलाउँछ, फल फलाउन चुक्दैन। त्यस्तो उर्वर भूमिमा खेती गरेका छौँ र त आज सच्चाइ परिवार दिन 2 गुणा रात 4 गुणाले अगाडि बढेको छ।
त्यसैले भन्नुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वर, तिमीहरूलाई अत्याधिक प्रेम गरेको छु मैले। संसारका मानिस झैँ हात हतियार बोकेर आइन मैले, संसारका ईश्वर झैँ मैले कसैले टाउको माला लाएर आइन मैले, कसैले तिलसुर बोकेर आइन मैले, कसैले खोडा बोकेर आइन मैले, कसैले बाघको सवार गरेर आइन मैले, कसैले खोडाको सवार गरेर आइन मैले, कसैको छातीमा टेक्दै आइन मैले। मैले त प्रेमको पोको बोकेर आएको छु। चिन्छौ या चिन्दैनौ, जान्छौ या जान्दैनौ, त्यो तिम्रो कुरा छ मेरा सन्तान। मैले त प्रेम बोकेर आएको छु। प्रेमले संसार जित्न सक्छौ मेरा सन्तान। त्यसैले समाजमा कसैलाई पनि चिन्ता छैन, कसैलाई पनि पिर छैन। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँ मरेर गइसकेपछि तपाईँको हजुरबा हजुरआमा जो पनि मरेर गइसकेको पछि पनि तपाईँलाई डर देखाएर लुचिरहने व्यक्तिलाई मात्रै यो धर्मको त्यो धर्मको, त म धर्मबाट टाढा भइस्, त अलग भइस्, म स्वतन्त्र भएर म खुसी भएर बाँच्न पाउँदिनँ समाजमा। मेरो खुसीमा मेरो समाज खुसी हुनुपर्छ, तब त्यो मेरो समाज हो। मेरो खुसीमा समाज दुखी बन्छ भने त्यो कदापि मेरो समाज हुन सक्दैन। मैले आनन्द पाउँदा मेरो समाजले पनि आनन्द पाउनुपर्छ। म खुसी भएर नाचेर हिँडेको छु भने, हिजो म बन्धनमा थिएँ भने आज मैले त्यो बन्धनलाई चुडालेको छु, त्यो बन्धनबाट म आज फुत्किएर हिँडेको छु, म स्वतन्त्र भएको छु। मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले स्वतन्त्र तुल्याउनु भएको छ। मेरो परिवार खुसी हुन्छ भने मेरो समाज किन खुसी नहुने? त्यसैले मेरो खुसीमा मेरो समाज खुसी हुन्छ भने त्यो समाज मेरो समाज हो। मेरो खुसीमा, मेरो परिवारको खुसीमा मेरो समाज खुसी हुँदैन भने त्यो मेरो समाज होइन, म त्यो समाज मान्दै मान्दिनँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छु, किनकि संसारका मानिसभन्दा तिमी अलग हुनेछौ। तिम्रा अनुहारमा मुस्कानका फोहोराहरू छुट्नेछन्, तिम्रा मुस्कानमा संसारिक मान्छे चाहिँ पर्ने छैनौ। धर्म कर्म गर्न त गर्नेछन्, देखाउनेलाई गर्नेछन्, तर तिमीहरूले देखाउनको लागि केही धर्म कार्य गर्ने छैनौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। भोको बसेर कोही पनि कसैले पनि धर्म प्राप्त गर्न सक्दैन। बरु भोको बसेकालाई भोक मेटिदिने काम गर्यो भने त्यो सबभन्दा ठुलो धर्म तिमीले त्यहाँ गर्नेछौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नमा गर्व लाग्छ, आनन्द लाग्छ, घरको धुरीबाट कराउन मन लाग्छ, ईश्वर शाश्वत सत्य हुनुहुन्छ भनेर भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हरेकको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, ती तपाईँका शिरहरूमा कहिल्यै पीर नपरोस् पिता, त्यो शिरमा तपाईँको आशिष खनियोस् पिता। सर्वशक्तिमान परमपिता परमेश्वरलाई कोही पनि आइया र आथु भनेर हस्पिटलको बेडमा मैले भनेको छु, आज हामीलाई मानिसहरूले यो कसरी धनी भए भन्नुहुन्छ, हामी कसरी धनी हुँदैनौँ, हामी भन्छौँ नि हामी कसरी धनी भयौँ भनेर। आज संसारका मानिसले भन्नुहुन्छ तिमीहरू कसरी धनी भयो, तिमीहरू कसरी खुसी छौ। हेर्नुहोस्, मान्छे धनी हुनलाई दुईटा मात्रै कुरा भए मान्छे धनी हुँदो रहेछ। अनावश्यक हस्पिटलको गेटमा टेक्न परेन भने अनि यो लामा झाँक्रीको मुख देख्न परेन भने मान्छे धनी हुँदो रहेछ। बस हामीले त्यति हो, त्यति कुराले हामी धनी भएका हौँ, त्यति कुराले हामी खुसी भएका हौँ, त्यति कुराले हामी आनन्द भएका हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। अब हामी धनी भइसकेका छौँ, अब पालो तपाईँहरूको धनी बन्ने। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै ती जति पनि तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ, पिता जस्तो सुकै सुनामी आओस्, जस्तो सुकै समस्या आओस्, जस्तो सुकै पर्खाल बनेर समस्याहरू खडा हुन्, तपाईँका लागि ती खरानी भई उडेर जानेछन् पिता। घरदेश भएर परदेश हुनेहरूले पनि पिता धेरै टाइम दिन नसके पनि कम्तीमा आधी घन्टादेखि 45 मिनट ईश्वरमा अन्य भाषामा प्रार्थना गर्नुहोस्, मन लगाउनुहोस्। तपाईँको काम के बनेको छैन त्यो कामको लागि मात्रै स्वार्थ नराख्नुहोस्।
जब काम बनेन तब हौ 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 गर्ने, काम बनेपछि फेरि बिर्सिने, त्यो कार्य नगर्नुहोस्। काम बनोस् या काम नबनोस्। जसरी अयुबको जीवनमा जस्तो यस्तो हालत आयो नि, सब कुछ लुट्यो, सब कुछ दियाबल शैतानिक आत्माहरूले सब कुछ लुटेको थियो, तर अयुबले परमेश्वरमा गरेको विश्वास शैतानिक आत्माले लुट्न सकेको थिएन। त्यसरी नै तपाईँको काम बनोस् या नबनोस्, बन्यो भने ईश्वरको योजना थियो, छिटो बन्यो, बनेन भने ईश्वरको योजना छ, योभन्दा राम्रोसँग बन्नेछ। विश्वास गर्नुहोस्, 100% परमेश्वरले तपाईँको जीवनमा काम गरेर देखाउँछ। त्यसैले विदेशमा रहनु उनीहरूले मन कमजोर नगर्नुहोला, मन सानो नबनाउनु होला। भिसा लागेन भनेर मन सानो नबनाउनुहोस्, त्योभन्दा ठुलो योजना परमेश्वरको छ। स्यालेरी पाइन भनेर मन नदुखाउनु होला, त्योभन्दा योजना ठुलो छ। हैन, घर आउन पाइन भनेर मन सानो नबनाउनुहोस्, त्योभन्दा योजना ठुलो छ। किनकि परमेश्वरको योजना तपाईँ हामीले सोचेको कल्पना गरेको भन्दा ठुलो हुनेछ। त्यसैले घर घरमा ईश्वरको आशिष रहोस्। विदेशमा रहेर हामीलाई निहालिरहने हजुरहरूप्रति पनि भरिपूर्ण आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस् परमपिता परमेश्वर। ती दुई आँखाहरूबाट, कसैको पनि आँखाबाट रोग शोक दुःख कष्टको आँसु नआओस् पिता। आँसु आओस् त, आँसु आओस् त, अलि सुनिनँ मैले त। आँसु आओस् त, खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।